विभिन्न समितिहरू धरानको महानगरपालिकाले आफ्नो आवश्यकता अनुसार विभिन्न समितिहरू बनाउने गर्छ।
अब त्यो प्रस्ताव चाहिँ मैले पेश गर्ने हो।
त्यो समिति बनाउने भन्ने प्रस्ताव पनि यहाँ उल्लेख होस् भन्ने
कसैले कसैलाई तपाईँले साइन किन गर्नु भएन, हैन, किन गर्नु पर्थ्यो, गर्नै पर्थ्यो भन्ने त्यस्तो कुनै कानुनी प्रावधान छैन।
हो। अनि साइन बिनाको कुरालाई चाहिँ निर्णय किन भनियो?
इनफ्याक्ट मैले उहाँलाई पनि फोर्स गर्नु सकिनँ,
बरु हामीले त्यो दिन छलफल गरौँ, निकास निस्किन सकिएन र हामीले कार्यपालिका अहिले बस्यौँ भनेर लेखिदिनु भए भइहाल्थ्यो नि। सत्यता त त्यही हो, सत्यता लेखिदिँदा हुन्थ्यो नि मेयर सर।
होइन, मैले लेख्ने त मैले लेख्छु नि लेख्दिनँ। सत्य मैले चाहिँ होइन, त्यस्तो गलत कुरा निर्णयमा लेखिएको रहेछ भने तपाईँहरूले मलाई कानुनी रूपमै पनि प्रश्न उठाउन सक्नुहुन्छ।
बैठकलाई एजेन्डा सहित अगाडि बढाइदिनु हुनको लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
लाई हार्दिक स्वागत छ। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू,
नमस्कार नमस्कार।
विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु आजको बैठकमा। र आजको बैठकमा हामी जम्मा जम्मी धेरै छैन भन्दा पनि थुप्रै त छ एजेन्डा पनि, होइन, तर छोटो छोटो सहमति जुट्ने खालका एजेन्डाहरू छन्। एक नम्बरमा छ बैठकको गणपूरक सङ्ख्या। गणपूरक सङ्ख्या पुगेको अनुमोदन गरिदिनको लागि म अनुरोध गर्छु। धन्यवाद छ। दोस्रो एजेन्डा छ अघिल्ला बैठकको तपाईँ कार्यपालिका बैठकको समीक्षा गर्ने भन्ने छ। यसअघि 10/15/81 साल 10/15 गते बसेको कार्यपालिका बैठकमा जम्मा 6वटा निर्णयहरूमध्ये तीनवटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछौँ भनेको छ। यसमा केही यहाँहरूको प्रश्नहरू छ भने सुनौ। 15 गते भन्नाले अस्तिको होला।
धन्यवाद नगर प्रमुखज्यू। अस्ति एक नम्बरमा गणपूर्वक सङ्ख्या सम्बन्धमा थियो, दुई नम्बरमा अघिल्लो बैठकको समीक्षा सम्बन्धमा, तिन नम्बरमा रकमान्तर सम्बन्धमा भन्ने निर्णय थियो। निर्णय नम्बर 3 मा चाहिँ 2081 माघ 3 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 6 अनुसार मेयर कोषको ब्रेकडाउन हेरी रकम थप्ने निर्णय अनुसार मेयर कोषको खर्च ब्रेकडाउन हेरियो र रु 4 लाख हो, 40 लाख मेयर भिजन कोष क्रसर सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट रकमान्तर गर्ने, साथै वडा तथा महाशाखा शाखाको विनियोजन शीर्षक गर्नुपर्ने रकमान्तर माग गरी रकमान्तरणका लागि बजेट तर्जुमा समितिको सिफारिसको आधारमा आगामी कार्यपालिका बैठकबाट निर्णय गर्ने गरियो भन्ने छ भने 4 नम्बरमा नगरसभा सम्बन्धमा छ, नगरसभा 29 गते गर्ने भनेर निर्णय भएको छ। त्यसै क्रसर उद्योग सञ्चालन सम्बन्धमा भन्ने 5औं नम्बरको थियो। मिति 2081 10 महिना 4 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 13 विविधको ग अनुसार क्रसर सञ्चालनको सहमतिको खाका हेरी निर्णय गर्ने भनिएकोमा वडा नम्बर 3, 4, 5, 6, 8, 11, 13, 14, 15, 16, 17, 19 र 20 नम्बरको ड्रेन नभएका कच्ची बाटाहरूमा ड्रेन बनाउने तथा कच्ची बाटाहरूमा पिच गर्ने, साथै सबै वडामा बनाउनु पर्ने पार्क भवन लगायतका भौतिक संरचना प्रयोग गरी थोरै लागतमा धेरै काम गर्ने क्रसर सञ्चालन गर्न पर्ने देखिन्छ। वडा नम्बर 17 को क्रसरमा आफ्नो आवश्यकता अनुसार मिक्स गिटी लिएर विभिन्न साइजका गिटी तथा बालुवा लिने निर्णय भनी पेश भएको एजेन्डामा कार्यपालिकाका केही सदस्यहरूसँग सहमति हुन नसक्दा उक्त निर्णय हुन सकेन भन्ने छ। त्यसपछि यति हो, यति छन्। धन्यवाद। अघिल्लो बैठक।
हुन सकेन
अलिकति कुरा राखेको मेयर सर, उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मैले प्रश्नहरू राखेको निर्णय गरेको भनेर पेश सरले भन्नुहुन्छ।
राख्न सक्नु।
उपस्थिति भएको छ, हस्ताक्षर भएको छ, हस्ताक्षर नगरिकन कसरी त्यसलाई अनि फेरि कसरी त्यसलाई निर्णय
त्यो हस्ताक्षर चाहिँ तपाईँले किन नगरेको, त्यो नैतिक प्रश्न मैले कानुनी प्रश्न होइन, कानुनी प्रश्न त मैले गरिनँ सदस्यज्यू,
कसरी त्यसलाई निर्णय भने गरेको भनेर मान्ने?
कानुनी प्रश्न त मैले गरिनँ होइन, कानुनी प्रश्न त मैले गरिनँ। तर हामी उपस्थित भइसकेर हामीले के अरे बैठकमा उपस्थित भइसकेर हाजिर चाहिँ किन नगरेको, त्यो चाहिँ नैतिक प्रश्न चाहिँ छ। त्यसो कानुनी प्रश्न त छैन, अब नगर्नेलाई के जबरजस्ती गर्नुपर्छ भन्ने छैन।
त्यही त, त्यही भनेको उपस्थिति नगरिकन गरिएको निर्णयलाई हामीले निर्णय मान्ने कि नमान्ने भन्ने कुरा हो।
किन गर्नु भएन भनेर कुनै त्यस्तो कानुनी कारवाही हुने व्यवस्था त छैन।
त्यो छलफल मात्रै भएको जस्तो लागेको छ, त्यसलाई फेरि यो छलफल होस् भन्ने चाहन्छु। र म त मेयर साहबले यो प्रस्तावहरू सर सुनाउनुहुन्छ भने एउटा प्रस्ताव मैले पनि यहाँ पेश गर्न चाहेँ। यो विभिन्न समितिहरू धरानको महानगरपालिकाले आफ्नो आवश्यकता अनुसार विभिन्न समितिहरू बनाउने गरेको छ।
अब त्यो प्रस्ताव चाहिँ मैले पेश गर्ने हो,
त्यो समिति बनाउने भन्ने प्रस्ताव पनि यहाँ उल्लेख होस् भनेर भन्न चाहन्छु।
उल्लेख हुने कुरा ठाउँमा छ।
र पहिला त्यो निर्णय चाहिँ त्यसलाई निर्णय मान्ने कि नमान्ने भन्ने विषयमा चाहिँ पहिला छलफल होस् भनेर म आग्रह गर्न चाहन्छु।
त्यो चाहिँ तपाईँहरूलाई मैले नैतिक प्रश्न राखेँ। सबैजना यहाँ हामी सार्वभौम जनताको मत पाएर आएको अधिकार सम्पन्न मान्छे छौँ। यहाँ मैले कसैले कसैलाई तपाईँले साइन किन गर्नु भएन, होइन, किन गर्नु पर्थ्यो, गर्नै पर्थ्यो भन्ने त्यस्तो कुनै कानुनी प्रावधान छैन। त्यसले गर्दाखेरि गर्नु भएन त गर्नु भएन, ठिक छ। किन चाहिँ गर्नु भएन भनेर मैले कानुनी हिसाबले सोध्ने मेरो हैसियत छैन, तर नैतिक रूपमा चाहिँ मैले सोध्न चाहेँ तपाईँहरूले किन प्रश्न के अरे नगरेको होला, यसो जनताले जान्न यसो चाहिँ मिडिया पनि छ होइन, त्यसले गर्दाखेरि यसो चाहिँ नि यहाँहरूले उत्तर दिनुहुन्छ कि। यो एउटा पहिलो घटना होइन, बार बार पहिला पनि थुप्रैचोटि भएको छ त्यस्तो। बैठक सबै बसिसक्यो, लास्टको एजेन्डामा असहमति भयो, ल हामी सबै असहमत गर्छौँ। अरू कुरा तपाईँ जे यथार्थ छलफल भएको त्यो लेखियो होइन, यहाँको असहमति छ, असहमति भयो, कुनै एजेन्डामा छलफल हुन सकेन, पारित भएन, ठिक छ, तर हामीले हाजिर त गर्नु पर्थ्यो होला भन्ने। अब गर्दिनँ भन्नुहुन्छ भने मेरो फेरि भन्नु चाहिँ केही छैन। त्यो साइन भन्ने कुरा चाहिँ आफ्नो स्वेच्छाको कुरा हो, व्यक्तिगत अधिकारको कुरा हो।
मेयर साहब नमस्कार। उपमेयर साहब, प्रमुख प्रशासकीयज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, मेयर साहबले भन्नुभएको कुरा उहाँको लागि जायज होला, तर कुनै पनि बैठकमा बैठक बस्दाखेरि एजेन्डामा छलफल गरेर एजेन्डाले निष्कर्ष निकालेर यो हामीले निर्णय गरौँ है भनेर ताली नपिटुन्जेली, त्यसलाई प्रमाणीकरण नगरुन्जेली त्यो निर्णय भएको हुन्छ र मेयर साहब?
नमस्ते।
त्यो कहाँ कसले दिएको अधिकारबाट चाहिँ त्यसरी निर्णय भयो मेयर साहब?
त्यस्तो कुनै निर्णय लेखेर
प्रमाणीकरण गर्ने व्यक्ति त हजुरकै छेउमा हुनुहुन्छ त मेयर साहब।
बैठक हामी बस्छौँ नि, बैठक हामी बस्छौँ।
बैठकको एउटा प्रक्रिया होला नि त हो।
उहाँले पनि साइन गर्नु भएको छैन।
अनि साइन बिनाको कुरालाई चाहिँ निर्णय किन भनियो?
इनफ्याक्ट मैले उहाँलाई पनि फोर्स गर्नु सकिनँ।
बरु हामीले त्यो दिन छलफल गरौँ, निकास निस्किन सकेन र हामीले कार्यपालिका अहिले बस्यौँ भनेर लेखिदिनु भए भइहाल्थ्यो नि। सत्यता त त्यही हो नि, सत्यता लेखिदिँदा हुन्थ्यो नि मेयर साहब।
होइन, मैले लेख्ने त मैले लेख्छु नि त नि, सत्यता त त्यही थियो त। 3-4 बैठक के अरे एजेन्डामा छलफल गऱ्यौँ
भावनालाई चाहिँ यता र उता छचाल छुचाल बनाउने खालको कुरा नगरौँ न मेयर साहब।
होइन। भावना होइन, यथार्थ हो
कता कता चोट लाग्छ क्या, हामी पनि रात दिन काम गर्ने मान्छे हौँ।
त्यो यथार्थ हो। त्यसमा अब यहाँहरूले साइन गर्नु भएको छैन, हाजिर गर्नु पर्थ्यो होइन, गर्नु भएन।
छलफल बस्यौँ, छलफल हामीले पर्याप्त गर्दाखेरि निष्कर्ष निकाल्न सकेनौँ।
त्यसमा होइन, यस्तो हो नि त,
निष्कर्ष विहीनकोलाई हामीले किन कानुनी प्रावधान अन्तविहीन काम गरौँ भनेर हामीले साइन गरेनौँ, त्यसमा हाम्रो गल्ती छ र मेयर साहब?
हामीले नगरसभा 29 गते गर्ने भन्ने निर्णय गऱ्यौँ कि गरिनौँ?
गरेकै छैनौँ नि। त्यो दिन हाजिर नभएपछि कसरी निर्णय भयो त?
कसरी छैन, कसरी छैन?
हामीले छलफल गऱ्यौँ,
अब त्यो त तपाईँले गर्नु भएन हाजिर, त्यो त त्यही नैतिक प्रश्न मैले राखेँ।
छलफल गऱ्यौँ,
छलफल भयो यहाँ हाम्रो के अरे मिडियामा सबै रेकर्ड छ, सबै रेकर्ड छ।
छलफल गरियो भनेर मात्रै लेखियोस् मेयर साहब। मेरो आग्रह,
अब यहाँहरूले त्यो भनेर हुँदैन।
कानुन विपरीत नजाउँ, स्थानीय सञ्चालन ऐनले दिए विपरीत हामी नजाउँ न मेयर साहब।
कानुन विपरीत तपाईँहरूलाई पनि नजानको लागि मेरो अनुरोध गर्न चाहन्छु।
दुःख लाग्छ हामीलाई पनि मेयर साहब।
आज पनि बैठक सुरु भइसक्यो, हामीले अब छलफल गरिसक्यौँ। अब भरे लास्टमा तपाईँ केमा चित्त बुझ्दैन, 5 घन्टा बस्छौँ अनि सबै तालिम बज्छ, गलगडाट है, सबै हामी रमाउँछौँ, एउटा कुरामा मन पर्दैन अनि फेरि तपाईँले साइन गर्नुहुन्न।
विचार राख्ने प्लेटफर्म त यही हो नि मेयर साहब।
मैले त मेरो तर्फबाट मैले प्रमाणित गरेँ, मैले चाहिँ होइन त्यस्तो गलत कुरा निर्णयमा लेखिएको रहेछ भने तपाईँहरूले मलाई कानुनी रूपमै पनि प्रश्न उठाउन सक्नुहुन्छ।
हामीले विचार कहाँ गएर राख्ने त हामीले?
हामीले नभएको कुरा केही पनि लेखेको छैन त्यहाँ, तर हुँदो कुरा लेखेको कुरामा यहाँहरूले पनि उपस्थिति चाहिँ जनाइदिनुपर्छ प्लिज।
त्यसलाई छलफल गरेको त
मेरो त्यति हो। तर मैले अघि भने तपाईँहरूलाई साइन गर्नै पर्छ भने जबरजस्ती गर्न सक्दिनँ म, कानुनी रूपमा त्यो छैन।
म थोरै कुरा राख्नु।
हजुर,
आजको यो धरानको महानगरपालिका कार्यपालिका बैठकका सभाध्यक्ष, धरानको महानगरपालिकाका प्रमुख ज्यू, त्यसै गरी उपप्रमुखज्यू, त्यसरी कार्यकारी प्रमुखज्यू, शाखा महाशाखाका चाहिँ प्रमुखज्यूहरू र 20वटा वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो आजको बैठक एजेन्डामा प्रवेश गर्नुभन्दा अगावै अब आन्तरिक हाम्रो छलफल साथीहरूले राख्नुभयो, ठिकै छ, तर त्योभन्दा अगाडि हाम्रो के छ भने त्यो जुन तपाईँको 2081 साल अघिल्लो कार्यपालिकाको बैठकमा चाहिँ मैले जुन विषय उठाएको थिएँ, धरानको चाहिँ तपाईँको चाहिँ खानेपानीको विषयलाई कोशी प्रदेश सभाको सदनमा चाहिँ हाम्रो धरानबाट निर्वाचित माननीय रमेश कुमार बस्नेतज्यूले चाहिँ खानेपानीको विषय र सुरुङ मार्गको विषयलाई चाहिँ त्यहाँ टेबल गरिराख्दाखेरि त्यो टेबल उहाँले टेबल गरेको विषयलाई चाहिँ तपाईँको चाहिँ कोशी पत्रले समाचार संश्लेषण गर्दाखेरि हाम्रो धरान उपमहानगरपालिकाको कर्मचारी राजस्व शाखाको चाहिँ सूचना सङ्कलक हाम्रो चाहिँ रमेश बान्तवा राई भन्ने चाहिँ कर्मचारीले जुन धावा बोलेको अथवा अन्यत्र गाली बेइज्जती चाहिँ मान्यज्यूप्रति बोलेको कुरालाई मैले चाहिँ यो टेबलमा यो अथवा यो कार्यपालिका बैठकमा मेयर साहबलाई मैले प्रमाण सबुत पेस गरेको थिएँ।
9 बजी म मिटिङ छ आज भ्याइएन ल, भोलि गर्छु, के के छ भोलि भोलि अहिले हुँदैन, अहिले सही हुँदैन, म नआउने भोलि गर्छु।
अनि हजुरले चाहिँ पत्र ल्याउनु भनेर भन्नुभएको थियो। मैले चाहिँ एउटा पत्र पनि पेस गरेको छु। हजुर, मेयर साहबलाई मैले भेट्न सकिनँ, तर म कार्यकारी सरलाई वेद सरलाई भेटेर मैले त्यो उजुरी मैले त्यहाँ चाहिँ हजुरको टेबलमा चाहिँ मैले पठाएको छु। तर त्यो विषयमा चाहिँ पहिलोपटक चाहिँ त्यो विषयमा त्यो कारवाहीको प्रक्रिया कहाँ पुग्यो, त्यो कारवाहीको प्रक्रिया चाहिँ मेयर साहबबाट कहाँ पुग्यो, त्यो विषय आओस् अनि मात्रै यदि चाहिँ त्यो प्रक्रिया कहाँ पुगेर त्यो सूचना नआउन्जेलसम्म अथवा यो सार्वजनिक नहुन्जेलसम्म चाहिँ कार्यपालिका बैठक चाहिँ अगाडि नबढाउनको लागि म विनम्र अनुरोध गर्दछु।
ठिक छ, यहाँहरूले अनुरोध गर्नु चाहिँ राम्रो, लोकतन्त्रमा छौँ भन्न होइन, लोकतन्त्रमा छौँ र राम्रै छ। धन्यवाद छ सदस्यज्यूलाई। अब यहाँले त्यो कुरा 15 गते उठाउनु भयो होइन, 15 गते उठाउनु भयो।
हजुर, 22 गते मैले पत्र बुझाएँ।
जुन दिन हामी त्यो दिन पनि छलफल नगरौँ भन्ने थियो, एजेन्डामा प्रवेश नगरौँ भन्ने थियो, त्यसमा फेरि केही ले चाहिँ फेरि गरौँ न त भन्ने किसिमको सहमति जस्तो भएको थियो।
हजुर हजुर,
त्यही दिनको बैठकको कुरा मैले गरेको अघि भर्खर होइन, जुन तपाईँले हाजिर गर्नु भएन, अनि तर मैले चाहिँ गरेँ। फेरि नगर्नेलाई किन नगरेको भन्ने अधिकार पनि छैन यहाँ हाम्रो, गर्नेलाई किन गरेको प्रमाणित भन्ने पनि छैन। मैले त प्रमाणित गरेँ, नगर प्रमुख मै हो, मैले नै गरेँ प्रमाणित होइन, मैले चाहिँ आधिकारिक रूपमा प्रमाणित गरिसकेँ। त्यसले गर्दा निर्णय गरियो भनेको क्या। यो निर्णयहरू जति पनि छ नि, मैले साइन नगरी प्रमाणित हुँदैन, मैले साइन गर्दा प्रमाणित भयो है। अब त्यसमा तपाईँहरूले गर्नुहुन्न, त्यो ठिक छ, त्यो तपाईँको चाहिँ नि त्यो उसमा कोर्टमा जाँदा पनि हुन्छ है यो विषयमा चाहिँ। भन्ने जबरजस्ती मैले गर्न सक्दिनँ, मैले गर्दा तैँले किन गरेको भन्ने तपाईँले भन्न सक्नुहुन्न। नोट अफ डिस्टेन्स लेख्ने अधिकार जसलाई पनि छ है, त्यो चिज हो, त्यो नोट अफ डिस्टेन्स हुनसक्छ त्यो। अब त्यही दिन 15 गते तपाईँले उठाउनु भएको कुरा जुन छ त्यसमा मैले पत्र ल्याउनु भनेको थिएँ, तपाईँले पत्र ल्याउनु भयो, मैले त्यहाँनिर तपाईँको कारवाहीमा लानु भनेर भनेको थिएँ। यहाँ के के लेखेको छ पढी बाँची सबै कुरा सुनाउनको लागि म के अरे प्रशासन प्रमुखलाई समय दिन्छु। म एकैछिन आइहाल्छु ल, आइहाल्छु म, एक मिनट म यहीँ छु।
15 गते यहाँ कार्यपालिकामा छलफल भएपछि हामीले प्रशासन महाशाखाबाट पनि छलफलकै क्रममा विषय उठेपछि हामीले उहाँलाई प्रश्न सोधेपछि उहाँले पनि एउटा स्पष्टीकरण पेश गर्नुभएको थियो। स्पष्टीकरण पनि म सुनाउन चाहन्छु। उहाँले चाहिँ सामाजिक सञ्जाल विवाद सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा कार्यपालिका बैठक हुँदा रमेश बान्तवाको नामबाट कमेन्ट गरी गाली गरेको म उसलाई कारवाही गरियोस् भनी माग गरेको कुरा मैले मिडियाबाट चाल पाएको जानकारी गराउन चाहन्छु। खास गरी मेरो फेसबुक अकाउन्ट केही दिनको लागि ह्याक भएको थियो। त्यस बखत अपाच्य कमेन्टहरू भएका रहेछन्। आजभन्दा 3 दिन अगाडि मात्र मेरो अकाउन्ट खोल्न सफल भएँ। तत्पश्चात कमेन्ट डिलिट गरेर नाम र पासवर्ड फेरेर चलाइरहेको जानकारी गराउन चाहन्छु। रमेश कुमार राई उर्फ रमेश बान्तवा भनेर उहाँले लेख्नुभयो भएको छ। त्यसपछि त्यसको 5 दिन पछाडि 2081 10 महिना 20 गते चाहिँ हाम्रो कार्यपालिका सदस्यज्यूले यहाँ एउटा पत्र दिनुभएको छ। त्यो चाहिँ त्यसमा चाहिँ सीमा नगर प्रमुखज्यू धरान उपमहानगरपालिका नगर कार्यपालिकामा दिनुभएको पत्रमा चाहिँ प्रस्तुत विषयमा मिति 2081 10 9 गते कोशी प्रदेश सभा 1 क माननीय सांसद श्री रमेश कुमार बस्नेत ज्यूले संसद अधिवेशनमा आफ्नो विचार राख्ने क्रममा सभ्य दृश्य सामाजिक सञ्जाल मार्फत कोशीपत्रको पोस्टमा धरान उपमहानगरपालिकाका राजस्व शाखाको सूचना सङ्कलकको रूपमा कार्यरत कर्मचारी रमेश बान्तवा राईले माननीयज्यूप्रति अपमानजनक रूपमा अपशब्द प्रयोग गरी कमेन्ट गरेको सो कार्य अत्यन्तै खेदजनक तथा आपत्तिजनक भएको र उक्त कार्य विद्युतीय अपराध ऐन अनुसार समेत दण्डनीय हुने हुनाले निजलाई हदैसम्मको कारवाही गरिनु भनी निजले सामाजिक सञ्जालमा गरेको कमेन्ट प्रमाणसहित यो निवेदन श्रीमान समक्ष पेश गरेको छु भनेर उहाँले पेश गर्नुभएको थियो। त्यतिखेर तत्कालीन अवस्थामा नगर प्रमुखज्यू यहाँ नहुँदाखेरि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ तोक लाउनु भएको छ। श्रीमान नगर प्रमुखज्यू समक्ष पेश गरी आदेशअनुसार गर्ने भनेर अनि प्रशासन महाशाखालाई तोक लाउनु भयो। फेरि प्रशासन नगर प्रमुखज्यूलाई पठाइसकेपछि आइडी भेरिफाई गराउनु भनेर उहाँले हामीलाई त्यो प्रशासन महाशाखालाई तोक लाउनु भयो। मैले हाम्रो प्रशासन महाशाखाबाट सूचनालाई नगर प्रमुखज्यूको आदेशअनुसार आइडी भेरिफाई गरिदिनु हुन भनेर हामीले पठायौँ। त्यसपछि सूचना महाशाखाले चाहिँ यस पोस्टमा भएको कमेन्ट अहिले डिलिट भएकोले सूचना प्रविधि शाखाबाट आइडी भेरिफाई हुन नसक्ने बेहोरा जानकारीको साथ अनुरोध छ भनेर यो आज उहाँले पेश गर्नुभएको छ। यहाँसम्मको विवरण चाहिँ यहाँहरूलाई जानकारी दिनु।
यो विषयमा जस्तै उहाँले गैर जिम्मेवारी तरिकाले तपाईँ हामी अहिले सामाजिक सञ्जाल नचलाउने मान्छे लगभग लगभग कोही पनि छैनौँ हामी। तर सामाजिक सञ्जाल चाहिँ मेरो चाहिँ आइडी ह्याक भयो भनेर चाहिँ यो अनौपचारिक यो अनावश्यक कुरा गरेर त्यो प्रमाणित हुँदैन। उहाँले ठिक छ, उहाँले उहाँको सामाजिक सञ्जाल यदि त्यो उहाँको फेसबुक आइडी ह्याक भयो भने उहाँले चाहिँ त्यो फेसबुक आइडी ह्याक भएको कुरा चाहिँ कहाँ कहाँ कुन निकायमा बुझाउनु भएको छ, कुन मितिदेखि ह्याक भएको छ र अनि तपाईँको प्रशासन मार्फतबाट उहाँले चाहिँ कहिलेदेखि त्यो यो मितिमा खोल्यो होइन, ह्याक भएको हो कि होइन भनेर त प्रशासनिक कुराहरू त त्यसैले चाहिँ अब अहिले चाहिँ अब अनगल रूपमा चाहिँ अझै स्पष्ट लिन सकेन। उहाँले आफैले चाहिँ तपाईँको चाहिँ अपशब्दहरू बोल्ने अनि आफैले चाहिँ अनि आइडी चाहिँ अनि फेरि अनि लक गर्ने अनि फेरि खोलेर यो त भएन नि त। कम्तीमा अरू केही पनि होइन मेयर साहब अनि सम्पूर्ण कार्यपालिका सदस्यज्यू वडा अध्यक्षज्यूहरूलाई यसमा आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, त्यो रमेश बान्तवा भाइ म चिन्दिनँ पनि हेर्नु, तर उहाँको सबै कुराहरू हेर्दाखेरि कुन शाखामा छ त यो मान्छे भनेर यो सबै कुरा बुझ्दाखेरि तपाईँको राजस्व विभागको सूचना सङ्कलक चाहिँ कर्मचारी रहेछन् ती भाइ। आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, हामी जनप्रतिनिधि, कर्मचारीको पनि जनप्रतिनिधि, जनताको पनि जनप्रतिनिधि हो। एउटा वडा सदस्यदेखि वडा अध्यक्ष, नगर प्रमुख, तपाईँको चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारका सबै जनप्रतिनिधि, हामी सबै जनप्रतिनिधि हौँ। तर हामी कुनै पनि कर्मचारीलाई अथवा जनतालाई हामीले कारवाही गर्नुपर्छ भने आग्रह पूर्वाग्रह नराखिकन, तर यदि उहाँले गरेको गल्तीलाई चाहिँ तोडमोड नगरिकन, उहाँले गल्ती त गर्नुभएको छ नि त, त्यसले गर्दाखेरि एकदम फेरि पनि विनम्रका साथ म अनुरोध गर्दछु उहाँलाई कारवाहीको चाहिँ के अरे प्रक्रिया अगाडि नबढाएसम्म चाहिँ आग्रह पूर्वाग्रह नराखिकन कार्यपालिका पहिलाबाट उहाँलाई कारवाही हुनुपर्छ, त्यस पछाडि चाहिँ मात्रै कार्यपालिका बैठकमा यो एजेन्डामा प्रवेश गर्नु भने
अब यसो गरौँ त, दिन आएको छ, राम्रो आएको छ। मैले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भनेर भनेको छु। अब कारबाहीको प्रक्रिया अगाडि बढ्छ होइन। अब उसले मेरो के जति भयो भनेर त्यहाँ लेखेर दिएको छ होइन, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि अब त्यसको बारेमा खोज अनुसन्धान गर्दै बस्ने कि हामीले कार्यपालिका बैठक अगाडि बढाएर जनताको सेवा सुविधातिर जाने कि के गर्ने, यो विषयमा त निकायहरू त अरू पनि छ होइन।
होइन मेयर साहब, अनि हेर्नु न जस्तै
अब उसको मेरो होइन भनेर उसले भनिरहेको छ, तेरै हो भनेर हामीले कसरी भन्ने होला र हामीसँग त्यत्रो होइन टेक्निकल एक्सपर्टिज छैन। हामी यसो सानो फेसबुक चलाउँछौँ होला, आइडीसम्म होला, तर त्यो के हो कता हो, त्यो ह्याक भन्ने के हो म त खास थाहा पनि छैन होइन।
त्यही त जस्तै उहाँको
त्यसले गर्दाखेरि हामीसँग अब त्यस्तो प्राविधिक एक्सपर्टिज नभएको अवस्थामा हामीले चाहिँ नि त्यो चाहिँ सम्बन्धित निकायतिर चाहिँ पुर्याउने हो कि होइन, सम्बन्धित निकायतिर चाहिँ पुऱ्याएर चाहिँ तपाईँहरूले अब यत्रो के अरे माननीयज्यू आफै हुनुहुन्छ होइन, हामीले भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई यो विषयमा होइन।
मेरो भनाइ पनि यो मेयर साहब, उहाँको यदि होइन त्यो भन्दाखेरि पनि मेयर साहबले मैले अब त्यो दोहोरी दोहोरो
माननीयज्यू भनेको हामीभन्दा ठुलो मान्छे हुनुहुन्छ होइन, उहाँले चाहिँ नि यो यस कारबाहीको प्रकोष्ठमा के के लेखाएको छन् कता छ भनेर त उहाँ आफैलाई पनि थाहा हुनुपर्ने। यो कुरा यहाँभित्र होला र हामीले चाहिँ नि हाम्रो उसभित्रको कुरा जस्तो पनि लागेन मलाई होइन। अब हामीसँग हदै भयो भने त्यो न्यायिक समिति एउटा छ होइन, त्यसले पनि त्यही अब झगडाको कुराहरू यस्तो कुराहरू हेर्छ, त्यो कसको आइडी कसरी ह्याक गर्ने, कसको आइडी के हुने भन्ने बारेमा त्यो त्यत्रो धेरै टेक्निकल एक्सपर्टिज त हाम्रो नगरपालिकामा छ जस्तो मलाई लाग्दैन है।
नगरपालिका भन्दा पनि मेयर साहब
त्यसले गर्दाखेरि हाम्रो आफ्नो विषयमा जाउँ, मैले चाहिँ भनेको त्यो हो होइन।
ठिक छ, विषयवस्तुमा जाने मेयर साहब, तर
त्यो कुराहरू होला के को कुराहरू हेर्नु।
त्यो भन्दाखेरि पनि मेयर साहब उहाँले जुन अहिले त्यो तपाईँ यहाँ जुन चाहिँ मैले चाहिँ मेरो आइडी यो समयमा यति दिन चाहिँ ह्याक भएको थियो, यो दिनदेखि मैले चलाउँदैछु भन्दाखेरि होइन
अब उसको हो या होइन, उसको भएको थियो या थिएन भन्ने कुराहरू पनि पत्ता लगाओस् त्यो उसले क्या साइबर क्राइमले।
होइन, म यसो छ नि त मेयर साहब, यदि उहाँको आइडी ह्याक भएको हो भने त इलाका प्रशासनभन्दा त अरूको त अधिकारको कुरा हुँदैन नि त। उहाँको आइडी कसरी फेरि ह्याक भयो भने त उहाँले इलाकामा चाहिँ उजुरी दिनुभएको होला होइन?
त्यो साइबर क्राइमसँग सम्बन्धित के अरे इन्भेस्टिगेसन गर्ने, दण्ड सजाय तोक्ने निकाय हो र नगरपालिका?
होइन, यदि नगरपालिकाकै समस्या भयो भने त गर्नु पऱ्यो नि त मेयर साहब।
त्यो हो जस्तो लागेन है।
गतेको कुरा हो, यो घटना भनेको 15 गतेभन्दा अगाडि घटेको, तर हामीले चाहिँ यहाँ टेबलमा पेस गरेको मैले 15 गतेको बैठकमा भनेपछि आज चाहिँ तपाईँको यतिका आज कति गते भइसकिसक्यो, आज 24 गते भइसकिसक्यो होइन र? अनि यो त कम्तीमा एउटा प्रक्रियामा त अगाडि बढ्नु पऱ्यो नि त कारबाहीको विषय त भन्ने हो।
प्रक्रियामा त बढेको छ त त्यहाँ, के अरे प्रशासन महाशाखामा छ होइन, प्रशासन महाशाखा मार्फत जान्छ, त्यो कहाँ जानुपर्ने जान्छ है। त्यति भन्न चाहन्छु।
मेयर साहब
अनि एजेन्डातिर पनि जानुपर्छ।
ठिक छ मेयर साहब, अब एजेन्डा बिस्तारै आउँदै गर्छ।
अब एजेन्डा बोल्छौँ हामी, अध्यक्षबाट साइन नगरी जान्छौँ तर
यस बैठकका अध्यक्षज्यू आधी यता किन आधी उता किन।
होइन, नगरपालिका के चाहिँ निलम्बनमा राख्नु
मैले के भन्न चाहेँ भने हाम्रो प्रदेश माननीयज्यू हामी सबैको आदरणीय, उहाँलाई त्यस्तो भयो होइन, कसले भन्यो के भन्यो, रमेशले भन्यो भने तपाईँको दाबी छ, उसले भन्छ मैले होइन भन्छ, यो दुईटाको बिचमा छु म अहिले होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि उहाँ आफैले आफ्नो म्याटर ह्यान्डल गर्न सक्नुहुन्छ, प्रदेश सदस्य हो नि। त्यो कुरालाई हाम्रो कार्यपालिकामा लिएर किन हामीले यो अवरोध सिर्जना गरिरहने, यहाँ किन समय बर्बाद गरिराख्ने? उहाँ कहाँ जानुपर्छ, कसरी गर्नुपर्छ मलाई थाहा छैन र।
त्यो त यसो नि त भन्ने ए के अरे मेयर साहब, यसो हामीले चाहिँ यो चाहिँ तपाईँको क्षेत्रको चाहिँ
त्यही त उसले तैँले किन गरिस् भनेर मैले सोधेको हो त, म होइन भन्छ उसले लेखेर होइन।
त्यसरी त भएन नि त भने त्यो जस्ट ए के अरे मेयर साहब
अब तैँ हो भन्ने आधारमा मसँग फेरि टेक्निकल एक्सपर्टिज म त्यस्तो के अरे कम्प्युटर साइन्स होइन क्या, कम्प्युटर इन्जिनियर भए त तैँ रहेछस् यहाँ यति बजी तैँले यस्तो गरेछस् भन्नु मिल्थ्यो।
होइन, त्यसो भन्दाखेरि पनि त्यो खोल्नको लागि त इलाका प्रशासनभन्दा अरूको त जिम्मेवारी हुँदैन। उहाँले त्यो प्रक्रिया कहाँ पुर्याउनु भयो यतिका दिनसम्ममा त कम्तीमा अनुसन्धानमा चाहिँ अब निर्णयमा पुग्नु पर्थ्यो होला यो बैठकसम्ममा भन्ने हो मेरो दाबी चाहिँ, मेरो माग चाहिँ।
त्यो पनि हामी सोध्छौँ नि त, त्यो पनि सोध्छौँ नि त हामी। ल प्रक्रियागत तरिकाले जाउँ न, प्रक्रियामा आइसकेको छ त। अध्यक्षज्यू सुनौ।